हेलो, नमस्ते सबैजनालाई, स्वागत गर्छु नेवाङ मुकबाङमा। अनि आज फेरि तपाईँहरूको अगाडि म आइसकेको छु। अनि भाइ छैन आज, म एक्लै आएको छु है। अनि आज मेरो छ यो छोला है, अन्त यो भटुरा है। अन्त यहाँनिर चाहिँ ठुल्ठुलो चारवटा छ, हेरौँ म अब खान सक्छु कि सक्दिनँ यत्रो बिना चाहिँ है। अनि यहाँनिर छ प्याज र डल्ले खुर्सानी हो। अनि यहाँनिर छ एक गिलास रङको चिया हो। अनि मलाई चाहिँ रङको चिया मनपर्छ है यस्तो उयोहरूसँग। अनि यहाँनिर मेरो पानी है। अनि ढिलो नगरिकन अब सुरु गर्छु है। तपाईँहरू पनि सुरु गर्नुभएको छैन भने मसँगै सुरु गर्नु होला। हेर्नुहोस् है, एकदमै ठुलो ठुलो छ है। भत्रो बनाएको छु, अब यति धेरै चाहिँ सक्छु कि सक्दिनँ, ट्राई गर्छु है। अनि तपाईँहरू पनि मसँगै ट्राई गर्नु होला। तपाईँहरूलाई भाइले मिठो भएछ आमा त भन्दै थियो हो। मिठो भएछ। यो पनि एकदमै सफ्ट भएछ। हेर्नुहोस् है तपाईँहरूले। दामी प्याज। एकदम नरम भएछ, दामी भएछ। यम्मी यम्मी एन्ड दामी भएछ है यो। चिसो छ यहाँनिर है, त्यही भएर टोपी पनि लगाइराखेको छु जाडो भएको कारणले। तातो तातो छ छोला पनि। मरिच हालेर बनाएको चिया पनि दामी भएछ। खुर्सानी नुनमा भिजाएको पानी पानी छ। छोला पनि फुल्लिएको छ एकदम। ए, भटुरा छोला भन्दैछु म पनि। खोर्सानी पानी पुरा भयो, नुनको पानी। मिठो है। आज भाइ चाहिँ अघि खायो है, भोक लागेन। म चाहिँ ढिलो खाएको। पिरो पिरो भयो। यो पनि पिरो पिरो भएछ। डल्ले खुर्सानी यसमा मरिच हालेर पिरो भयो। तातो रङको चिया त्यो चिसोमा मिठो हुन्छ। खानु चाहिँ एकदमै मजाले मुसिएछ आज त औँठा पनि। फुल्लेको खाइदिउँ है। चिसोले चाहिँ। खोर्सानी चाहिँ मिठो भयो। चारवटा चाहिँ नसकिने रहेछ, एकदम बेसी भयो। भाइले झन् पाँचवटा खानुहोस् न आमा भन्दैछ मलाई।
भयो होला। चिया पनि खाइदिउँ है। आज मैले सकेँ है। अब चारवटा ल्याएको थिएँ, तर मैले सकिनँ, तिनवटा मात्रै खाएँ। अनि एउटा चाहिँ उब्रियो। अब यो बेला बेलुका खान्छु है। अब फ्याँक्नु त मिल्दैन, बेलुका खान्छु। अनि यो छोला चाहिँ मैले सबै सकेँ। अनि प्याज पनि सकेँ, डल्ले खुर्सानी चाहिँ एउटा खाएँ है, सकिनँ। चिया पनि सकेँ। अनि आज यतिमै तपाईँहरूबाट बिदा चाहन्छु है। हाम्रो भिडियोलाई, नेवाङ मुकबाङलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला, मन पराइदिनुहोस् होला होइन। हामीमा केही कमीहरू छ भने तपाईँहरूले यसलाई अब कसरी, मतलब के भन्छ, अब सच्याउने है, अब त्यो पनि, एक्सक्युज मी, अब भनिदिनुहोस् होला। हामी आफ्नो सक्दो प्रयास गर्नेछौँ है। अनि एउटा कुरा चाहिँ यो भन्न चाहन्छु कि अब हाम्रोमा सब्सक्राइबर चाहिँ अब बढ्छ होइन, नबढेको चाहिँ होइन, बढ्छ है। कति अस्ति झन् 111 भएको थियो है। अब यति खुसी लाग्यो, भरे सबै घटेर फेरि त्यहाँदेखि त फेरि 104 भयो होइन। र पनि ठिकै छ अब है, कसैलाई मनपर्छ, अब कसैलाई मन पर्दैन, त्यसमा हामी केही भन्नु सक्दैनौँ। त्यहाँदेखिको फेरि 104 भयो, हुँदै थियो हुँदै थियो, फेरि अस्तिको दिन 103 भयो है। अब अनि त्यहाँदेखि फेरि ठिक, अब कस्तो, अब नेवाङले पनि भन्ने होइन, भने ठिकै छ, अब त्यो पनि केही छैन। त्यहाँदेखिको 103देखिको चाहिँ फेरि अहिले 102 भइराखेको छ है। त्यो चाहिँ अब कस्तो लाग्दो रहेछ है, अब मनमा अब ला अब हाम्रो अब केही कमीहरू रहेछ भन्ने जस्तो होइन। सायद हेरेर पनि सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब हुन्छ होइन। अब त्यसको त्यही चाहिँ अब तपाईँहरूले अब बुझिदिनुहोस् होइन। अब त्यही भन्न चाहन्छु। अनि हाम्रोमा केही कमी छ भने तपाईँहरूले कस्तो प्रकारले त्यसलाई राम्रो गर्नुपर्ने त्यो पनि भनिदिनुहोस्। अनि आजलाई हामी यही यति भन्दै म पनि अब बिदा चाहन्छु। खाइसकेँ मैले है, मिठो भयो। अनि मन पराइदिनुहोस् होला, हेरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट, सेयर गरिदिनुहोस् है। यही नै भन्न चाहन्छु। यति भन्दै तपाईँलाई नमस्ते अनि बाई बाई।